नमस्कार। नेपाल बार काउन्सिलले सञ्चालन गर्न लागेको 32औं अधिवक्ता परीक्षाको नजिरहरू विवेचनाको क्रममा आज हामी देवानीतर्फको तेस्रो नजिरमा छौँ र यो सहित 9वटा नजिरहरू विवेचना हुँदैछन्। 8वटा नजिरहरू विवेचना भइसकेका छन् र तपाईहरूले यो प्लेलिस्टमा हेर्नुभयो भने पनि त्यो कुरालाई तपाईहरूले देख्नुहुन्छ। देवानीतर्फको यो नजिर चाहिँ अंशकै छ र अंशमा पनि यसमा चाहिँ तपाईँले ठ्याक्क बुझ्दाखेरि सौताको छोरालाई अंश दिने कि नदिने भन्ने यसमा सन्दर्भ छ। व्याख्या यसको यही हो। यो चाहिँ मोहनप्रसाद उपाध्याय शर्माकी माइली श्रीमती शारदादेवी खतिवडा विरूद्ध सावित्रीदेवी खतिवडा समेत भएको मुद्दा हो। मुद्दा चाहिँ अंश चलनको मुद्दा हो। अब यो मुद्दाको अलिकति तथ्यमा हेरौँ। तथ्यमा हेर्दाखेरि के कुरा छ भने तथ्यको कुरा चाहिँ के छ भने यहाँ मोहनप्रसाद भन्ने मान्छे हुन्छन्। मोहन प्रसादको तीनवटी श्रीमती हुन्छन्। मोहन प्रसादको चाहिँ सेनाको मान्छे हुन्छन्। उनका तीनवटी श्रीमती सावित्री देवी भन्नेलाई उनले सावित्री देवी खतिवडालाई उनले 2015 सालमा विवाह गरेका हुन्छन् र उसबाट नारद भन्ने छोरो जन्मिया हुन्छ 2029 सालमा। र मुद्दा सुरुवातकर्ता पनि यिनै सावित्री देवी खतिवडा र नारद खतिवडा हुन्। र उनले 2000 यहाँ दुईटा मिति आएको छ, काहीँ 30 छ काहीँ 26 छ यो फैसलाभित्रै पनि। शारदादेवी खतिवडा, शारदादेवी दाहाल दोस्रो विवाह गर्छन् उनले। र अर्को 2063 सालमा चाहिँ यिनले तेस्रो विवाह गर्छन् सावित्री देवीलाई। र सावित्री देवीबाट चाहिँ के अरे कुनै पनि बच्चाको जन्म भएको छैन। शारदा देवीका तीनवटा छोरीहरू छन् र यो मुद्दा पर्ने बेलामा तीनवटै छोरीहरूको चाहिँ विवाह भइसकेको छ। त्यसो हुनाले जेठीतर्फको श्रीमती, उनको छोरा अनि दुईटा अरू सौता र मोहनप्रसाद गरेर पाँचजनासहित उनीहरूसँग भएको सम्पत्ति दुईजना हामी आमा छोराको नाममा चाहियो भन्ने मुद्दा सुरु हुन्छ। र मुद्दा सुरु भइसकेपछि यो मुलुकी ऐन अंशबण्डाको 10 नम्बर, तत्कालीन मुलुकी ऐन अंशबण्डाको 10 नम्बरलाई कोट गरेर आइन्छ। र यिनले के भन्छन् भने अब प्रत्युत्तर लगाउँदाखेरि मोहन प्रसादले चाहिँ 21 सालमा चाहिँ सर्लाही बसाइ सराई गऱ्यौँ, हाम्रो साबिक घर उदयपुर हो, अब यहीँ माइत गइरहन्, त्यसपछि अब यिनबाट घर व्यवहार परिवार नचलेको हुनाले चाहिँ मैले शारदादेवी भन्ने दोस्रो श्रीमती बिहे गरेका हुँ र मैले यिनलाई चाहिँ मेरो नाममा नभई पनि बाउबाटै, जेठी श्रीमतीको सन्दर्भमा कुरा गर्दैछौँ हामी, विष्णुप्रसादबाटै 8 आना जग्गा र 1,60,000, सुरुमा 60,000 भनेको छ, त्यो टाइप मिस्टेक हो जस्तो लाग्छ मलाई, र पछि चाहिँ 1,60,000 छ मैले दिएको छु भनेर प्रत्युत्तर लगाउँछन् 64 सालमा। अनि सुन्दरी जलमा चाहिँ 10 आना जग्गा पनि दिएको छु जेठी श्रीमतीलाई। र 67 सालमा चाहिँ 3 कट्ठा जग्गा बेच्न मैले वारेसनामा दिएको, छोराले त्यो जग्गा बेचिदियो वारेस मार्फत, अधिकृत वारेस मार्फत, र त्यो जग्गाको पैसा फिर्ता दिएन, त्यो पैसा फिर्ता त्यही पैसा पचाउने नियतले मलाई मुद्दा हाल्यो भन्ने चाहिँ बाउले प्रत्युत्तर लाउँछन्। जेठी श्रीमती र छोराले मुद्दा हालेको हो है यसमा। अनि यसमा चाहिँ अब के अरे दोस्रो श्रीमतीले के भन्छन् भने एक वर्षसम्म हामी मिलेरै बस्यौँ, मलाई केही दिए पनि छैन, एक वर्षपछि पो मैले यिनले अर्को बिहा गरेर रहेछ भनेको पहिलाको श्रीमती रहेछ भन्ने थाहा पाएँ। त्यसो भएको हुनाले म कहिले भान्से भएर बसेँ, कहिले के भएर बसेँ। त्यसो हुँदा मलाई 36 सालमा चाहिँ ठुलो बुबाको छोरा दाजुले बिरामी हुँदा स्याहारेको हुँदा त्यो स्याहारे बापत खुसी भएर जग्गा दिया हुन्। त्यो जग्गा चाहिँ हरिओमको किता नम्बर 12 हो, माइती भाउजू धनकुमारी उपाध्याय दाहालले दिएकी हुन्। यो जग्गा त मेरो व्यक्तिगत पेवा आएको सम्पत्ति हो भनेर उनले दाबी गर्छिन्। र अर्को चाहिँ विभिन्न ठाउँमा काम गर्दाखेरि मैया बस्नेतले ललितपुरमा मलाई 5 आना जग्गा दिएकी हुन्। त्यो जग्गा चाहिँ 2047 सालमा दिएकी हुन्। यो जग्गामा यिनीहरूले भाग खोज्न मिल्दैन भनेर, यिनीहरूले भन्न मिल्दैन भनेर आउँछ।
अनि आइसकेपछि त्यसपछि उनको कान्छी श्रीमतीले चाहिँ कुनै पनि प्रत्युत्तर नगरी बसेकी हुन्छन् र बसिसकेपछि यसमा चाहिँ के के छ त भन्दाखेरि अब यहाँ चारवटा क्लजहरू, चारवटा कानुन तत्कालीन मुलुकी ऐन 2020 को चारवटा अंशबण्डाको 10 नम्बर र 18 नम्बर, अनि त्यस्तै गरी स्त्री धनको चाहिँ शारदा देवी भनेको जुन माइली श्रीमती छन्, माइली श्रीमतीले चाहिँ आफ्नो धन हो भनेर उनले चाहिँ स्त्री धनको अंशको 1, 5 र 1, 4 र 5 को दाबी गरेकी छन्। अब त्यो कानुनहरूमा के छ भन्ने हेरौँ है त। यसले स्त्री धन अंश स्त्री महल नम्बर 14 मुलुकी ऐन 2020 को महल नम्बर 14 स्त्री अंश धनको 1 नम्बरले के भन्यो भने कन्या सधवा वा विधवा स्वास्नी मानिसले आफ्नो आर्जनको चल अचल आफ्नो खुसी गर्न पाउँछन् भन्यो। दोस्रो त्यसपछि 5 नम्बरले के भन्यो भने स्वास्नी मानिसले आफ्नो दाइजो पेवा आफू खुस गर्न पाउँछिन्, निजको शेषपछि चाहिँ त्यस्तो सम्पत्ति आपुतालीको महल बमोजिम हुन्छ भनेर भन्यो। त्यसै गरी 4 नम्बरले के भन्यो भने स्वास्नी मानिसलाई माइती मावलीपट्टिका नातेदार इष्टमित्रले दिएको चल अचल र त्यसबाट बढे बढाएको सम्पत्ति दाइजो ठहर छ। लोग्ने वा लोग्नेपट्टिका अंशियारले सबै अंशियारहरूको मन्जुरीको लिखत गरी दिएको र लोग्नेपट्टिका अरू नातेदार र इष्टमित्रले दिएको चल अचल र त्यसबाट बढे बढाएको सम्पत्ति पनि पेवा ठहर छ भन्ने क्लज छ। र जुन माइली श्रीमतीले चाहिँ यिनीहरूले जेठी श्रीमती भनेको जेठी सौता र उनको छोराले मेरो सहित अंशमा चाहिँ पाउने भनेर यिनीहरूले दाबी गर्न मिल्दैन भन्ने क्लज यहाँ गरियो। त्यसपछि उनीहरूले अंशबण्डा 10 नम्बरको चाहिँ जुन दाबी गरे, अंशबण्डा 10 नम्बरमा चाहिँ के छ भने अब अंशबण्डा 10 नम्बरको क्लज हेरौँ। अंशबण्डा 10 नम्बरले के भन्छ भन्दा हामी त्यसलाई हेरौँ है त। अंशबण्डाको 10 नम्बरले चाहिँ अंश नभएका अंशियारले सगोलको अचल सम्पत्ति बेचबिखन गर्दा वा कुनै किसिमले हक छाडिदिँदा ऐनले आफू खुसी गर्न पाउने अरूको मन्जुरी लिनु नपर्नेमा बाहेक अरूमा एका घरसँगका अंशियार सबै साँची बसेको वा निजहरूले मन्जुरीको लिखत गरिदिएको भए मात्र पक्का ठहर छ। साँची पनि नबसेको र मन्जुरीको लिखत पनि नभए मन्जुर नहुने र रजिस्ट्रेसन भएको मितिले एक वर्षसम्म थाहा पाएको 35 दिनभित्र उजुर गर्यो र निजको मन्जुरी ठहरिएन भने निजको हक जति सो सम्पत्ति निजलाई फिर्ता गराइदिनुपर्छ। सो सम्पत्ति फिर्ता भएको साहुको थैली परेको भए फिर्ता भए जतिको थैली र ऐन बमोजिमको ब्याज लिखत रजिस्ट्रेसन दस्तुर समेत सो सम्पत्ति बेचबिखन गरी वा अरू कुनै किसिमले हक छाडिदिनेबाट साहुले कपाली सरह लिन पाउँछ, बेचबिखन समेत गैर पर्न जान्छ भन्यो। यो क्लज यहाँ किन आयो भन्ने सन्दर्भमा चाहिँ यहाँ एउटा मुद्दा चाहिँ कान्छी स्वास्नीको नाममा सम्पत्ति भएको छ, सम्पत्ति बेचिएको छ, पहिला अर्को मुद्दा छ योसँग जोडिएको, र त्यसमा चाहिँ 5 भागमा 2 भाग लिखत बदल गराउने भनेर मुद्दा परेको छ र त्यो मुद्दा चाहिँ अदालतले सही ठानेको छ र त्यहाँ पनि 5जना परिवारमा 5 अंशियार हो भन्ने त्यो मुद्दा समेतलाई यो मुद्दाले कोट गरेको छ। यहाँनिर यो अर्को मुद्दा 5मा बदर भएको र भन्ने सन्दर्भको आएको छ र यसलाई चाहिँ यो मुद्दाले अलिकति कोट गरेर अन्तिमतर्फ भनेको छ। यो नजिरमा भनेको भएर हामीले त्यो मुद्दालाई पनि यो मुद्दाले कोट गरेको भएको हुनाले अब जिल्ला अदालतको मुद्दामा जिल्ला अदालतले यसलाई के भन्यो भने जिल्ला अदालतले चाहिँ पाँचजनामा छोरोले 5 भागको 1 भाग पाउने, तर आमाले चाहिँ सौतेनी आमा जुन शारदा देवीको अंशको शारदा देवीसँग भएको माइली आमासँग भनौँ जेठी आमा र जेठी उसको छोरा नारदले मुद्दा हाले है, नारदले सावित्री देवी र उनको छोराले मुद्दा हाले। माइलीसँग सम्पत्ति छ, शारदा देवीसँग सम्पत्ति कहाँबाट आयो? दुई ठाउँबाट आयो। एक ठाउँ उनको माइतीले दिएको भनेर आयो जुन 2036 सालमा आयो। कसले दिया त भन्दा धनकुमारी दाहाल उपाध्यायले बकसपत्र गरेर दिया भन्यो। अर्को चाहिँ ललितपुरमा आयो फेरि 47 सालमा मैया बस्नेतले दिएको भनेर आयो। यो अंशको यो सम्पत्ति दुईटा किताको विवाद हो।
यो दुईटा किताको विवादमा चाहिँ जिल्ला अदालतले के भनिदियो भने 5 भागमा 1 भाग छोरोको चाहिँ अंश पाउने, तर सौताबाट सौताले नपाउने भनेर फैसला गर्यो। अनि त्यो फैसलामा चित्त नबुझाइकन दुवैजना के आयो भने पुनरावेदन गरे दुवै पक्ष। एक पक्ष पाँचैजना आउने, यो सगोलकै सम्पत्ति हो, किनभने यहाँनिर हामीलाई झुक्क्याइएको छ भन्ने तर्क गरे। अर्को पक्षले चाहिँ होइन, यो त मेरो तर्फबाट आएको, मसँग सबै बाहिरबाट आएको भन्ने नै छ, त्यसो भएको हुनाले मैले सौतेनी छोरालाई दिनुपर्छ भन्ने छैन, आफ्नै छोरालाई होइन भनिसकेपछि अनि पुनरावेदन अदालतले काठमाडौँ जिल्ला अदालतकै मुद्दालाई के गर्यो भने सदर गरिदियो। सदर गरिसकेपछि अब मुद्दा सर्वोच्चमा दोहोऱ्याइ पाऊँ भनेर आयो, किनभने दुईतर्फ हारेको मुद्दामा सर्वोच्चमा दोहोऱ्याइ पाऊँ भनेर आइसकेको हुनाले त्यसमा कान्छी श्रीमतीले कुनै पनि दाबी नगरेको हुनाले उसको तर्क बोलेको छैन र नबोलिसकेको हुनाले यसमा चाहिँ अब सर्वोच्च अदालतले चाहिँ के भन्यो भने सौताको छोरालाई सम्पत्ति दिने कि नदिने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि बन्डा गर्न कम के अरे उसँग भएको सम्पत्ति निजीले किन्यो भने पनि सगोलको सम्पत्ति परेको छैन भन्ने चाहिँ प्रष्ट गर्नुपर्छ भनेर यसले के भन्यो भने नेकाप 2075 निर्णय नम्बर 10-10-1 लाई कोड गरेको छ। त्यसमा चाहिँ नेपी मिजार विरुद्ध काली मिजार भएको मुद्दामा चाहिँ के भनिएको रहेछ भने त्यो नजिरले आफ्नो श्रम वा बौद्धिक क्षमताबाट कुनै सम्पत्ति आर्जन गर्छ भने त्यस्तो सम्पत्तिलाई निजी आर्जन त भनिन्छ। अंशबन्डाको विषयमा चाहिँ निजी आर्जन हुनका लागि अंशियारमध्ये कसैले एकाघर सगोलको सम्पत्ति प्रयोग नगरी सगोलको सम्पत्ति नमिसाई आफ्नै श्रम र सिपबाट कुनै सम्पत्ति आर्जन गरेको छ भने सो सम्पत्तिलाई मात्रै स्वार्जन भन्न मिल्छ भन्ने तर्क गरेको हुनाले अब यसमा चाहिँ यिनीहरूले पहिला पनि गरेको भनेर जुन अघि मैले भने यहाँ मुद्दा भएको छ, जुन रुद्रबहादुर घिमिरे सावित्री देवीले चाहिँ रुद्रबहादुर घिमिरेलाई र सानोमैया फुयाललाई चाहिँ राजीनामा गरिदिएको अंशमा चाहिँ पुनरावेदन लिखत बदर गरी पाऊँ भन्दाखेरि 5 भागको 2 भाग लिखत बदर भएको छ। अर्को मुद्दाको पनि यहाँ कोड छ। त्यसो भइसकेपछि त्यो मुद्दा अन्तिम भयो, किनभने कसैले पुनरावेदन पनि गरेन। त्यसो भएको हुनाले चाहिँ अब तिमीहरू 5 जनामा 2 जना हौ, यो विषयमा चाहिँ आफ्नो सम्पत्ति भन्ने कुरा मिलेन भन्यो र सौतेनी छोराले बन्डा पाउने कि नपाउने भन्दाखेरि अंश बन्डा प्रयोजनका लागि सौतेनीपट्टिको छोरा आफ्नै छोरा सरह हुन्छ। त्यसो भएको हुनाले सौतेनी छोरा र आफ्नो छोराको बिचमा अपुतालीको महल अंश बन्डा हेर्दाखेरि विभेद गरेको पाइँदैन, सौतेनी दाजुभाइ र दिदीबहिनीको बिचमा पनि विभेद गरेको पाइँदैन। त्यसो भएको हुनाले बराबर अंश पाउन सक्छन् सौतेनी र आफ्नै छोराछोरीले भन्ने देखिँदाखेरि सौतेनी छोरालाई पनि आफ्नै छोरा सरह बराबर अंशबाट हकबाट वञ्चित गर्न मिल्ने कानुनी आधार देखिँदैन भन्ने लेखेको हुनाले यसले 16 नम्बर प्रकरण नम्बर 16 मा के लेख्यो ठ्याक्कै भने यो नजिरले बाबुआमाले जुनसुकै स्रोतबाट प्राप्त गरेको सम्पत्ति छोराछोरीका लागि पैतृक सरह हुन्छ। सौतेनी आमाले बकसपत्र दाइजो जुनसुकै माध्यमबाट प्राप्त गरेको सम्पत्ति आफ्नो छोराछोरीलाई पैतृक हुन्छ। सौतेनी तर्फबाट जन्मेका छोराछोरीका लागि नहुने भन्ने व्याख्या गर्न अंशबन्डाको महलमा रहेको कानुनी व्यवस्थाले दिँदैन भन्यो। हामीले अघि ती कानुनी व्यवस्थाहरूलाई पनि हेऱ्यौँ र यसो भएको हुनाले चाहिँ यहाँ विभिन्न क्लजहरू गरेर अब यसमा के भन्यो भन्दा अघि नै हामीले कुरा गरिहाल्यौँ, 5 भागमा 2 भाग अंश पाउनुपर्छ भनेर मुद्दा सुरु भयो। तर छोरोले 5 भागको 1 भाग अंश पाउने, सौतेनी आमासँग भएको अर्को सौता सौता बिचमा भएको एउटा सौताको अंश अर्को सौताले चाहिँ नपाउने, सौताको छोरोले पाउने भनेर विवेचना भएको छ यो नजिरमा। त्यसो भएको हुनाले अब यो विषय तपाईँहरूले बुझिहाल्नुभयो र अब हामी आगामी नजिरमा अर्को विषयमा कुराकानी गर्नेछौँ। आजसम्मको नजिरहरू तपाईँहरूलाई कस्तो लागेको छ यो प्लेलिस्टबाट हेरेर तपाईँहरूले आफ्नो कमेन्ट सल्लाह सुझाव दिन सक्नुहुन्छ। नमस्कार, धन्यवाद।